नमस्ते, म डा. त्रिशाला गुरुङ र म Nepal Medical College and Teaching हस्पिटलमा काम गर्दैछु। छोटो समयमै संसारभरि कोरोना भाइरसले डर र त्रास फैलाएको छ, तर आत्तिनु पर्दैन। बाट सजिलै आफू र अरूलाई सुरक्षित पार्न सावधानीहरू उपयोग गर्न सकिन्छ। सो फर्स्ट चाहिँ हात धुने तरिका, हजुरहरूले साबुन पानी or alcohol based hand sanitizer use गर्न सक्नुहुन्छ। हात धुँदाखेरि र त्यो सेनिटाइजर लाउँदाखेरि चाहिँ मेक स्योर कि हजुरहरूको यो हातको कुना कुनाको चेपमा र यो नङ राम्रोसँग परोस् त्यसमा र राम्रोसँग हात धुनुहोस् होला र यहाँसम्म पर्ने गरी हात धुनु। सो सेकेन्ड स्टेप चाहिँ मास्क। सो मास्क लाउने तरिका चाहिँ जहिले पनि यो मेटल हुन्छ, तपाईँले फिल गर्न सक्नुहुन्छ, यो चाहिँ माथि राख्ने। सो यो चाहिँ नोज, नाकको यो भागमा लगाउने र मास्क लगाउँदैमा संक्रमण हुँदैन भनेर ढुक्क हुनु हुँदैन। संक्रमणको शङ्का देखेमा स्वास्थ्यकर्मी र संक्रमण भएका व्यक्तिहरूको हेरचाह गर्ने व्यक्तिहरूले चाहिँ मास्क नभुलिकन लाउनु पर्छ। कृपया खोक्दा आफ्नो कुइना या टिस्यु पेपरले मुख छोप्नुहोला। र यसको लक्षणहरू चाहिँ सामान्य रुगाखोकी लागे जस्तो ज्वरो आउने, सास फेर्न गाह्रो हुने जस्ता हुन्छन् र यस्तो बेलामा चाहिँ घरैमा बसिदिनुहोस् होला, धेरै भिडभाडमा नजाने। यस्ता लक्षणहरू देखा परेमा नजिकैको स्वास्थ्य कार्यालयमा गएर चेकअप गर्न सक्नुहुन्छ। आफ्नो फ्यामिली डक्टर छ भने उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ र म चाहिँ हजुरलाई टेको हस्पिटल गएर आफ्नो चेकअप गराउनुहोस् भनेर सुझाव दिन चाहन्छु। धन्यवाद।
नमस्ते। आज सम्पूर्ण विश्वभरि नै कोरोना भाइरसको महामारी फैलिरहेको बेलामा हामी नेपालीहरूले हामी आफूलाई भाग्यमानी भन्ठान्नु पर्दछ कि हालसम्म यो महामारीले हामीलाई त्यति असर पुर्याएको देखिएको छैन। तर कहिलेसम्म? यदि हामी यसको बचाउको निम्ति सावधान भएनौँ र सावधानी अपनाएनौँ भने यो रोगबाट हामी कोही पनि अछुतो रहने छैनौँ। यस महामारीको बेलामा हामी सम्पूर्ण नेपालीले केही बचाउका तरिकाहरू अपनाउनु अत्यन्त आवश्यक छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले जारी गरेको जानकारी स्वरूप हामी सम्पूर्णले बेला बेलामा हात धोइराख्ने, साबुन पानीको प्रयोग गर्ने, हात धुँदाखेरि समय लाएर हात धुने, त्यस लगायत हाँच्यु गर्दा या खोक्दाखेरि टिस्यु पेपर या रुमालको सहायताले मुख छोप्ने, सकेसम्म भिडभाड भएको ठाउँमा नजाने, जानै पर्यो भने पनि स्तरीय मास्कको प्रयोग गर्ने, हाम्रो घरमा भएका बा आमा, हजुरबा हजुरआमाको विशेष ध्यान राख्ने, सकेसम्म उहाँहरूलाई बाहिर निस्किन नदिने, आइसोलेट गरेर राख्ने, उहाँहरूको सेवामा सकेसम्म ध्यान पुर्याउने, उहाँहरूको स्वास्थ्यमा सकेसम्म ध्यान पुर्याउने, दीर्घ रोगी छन् भने उहाँहरूलाई सकेसम्म आइसोलेट गरेर राख्ने लगायतका अन्य कुराहरूमा ध्यान पुर्याउनु आवश्यक छ। यदि हामी यस महामारीको बेलामा सचेत भएनौँ भने यो रोगले हामी तपाईँ सम्पूर्ण समाजलाई नै भोलि महामारीको चपेटमा लिनेछ। सचेत हौँ र यसप्रति संवेदनशील पनि हौँ। धन्यवाद।
नमस्ते, म अनुभव रेग्मी। आज चाहिँ म हजुरहरूलाई मेरो मनमा लागेका केही कुराहरू सेयर गर्न चाहन्छु। हजुरहरूलाई थाहा छँदैछ, विश्वभरि कोरोना भाइरस फैलिरहेको छ। धेरै मानिसहरूको मृत्यु भइसकेको छ भने धेरै मानिसहरू सङ्क्रमित पनि हुनुहुन्छ कोरोना भाइरसले। र हिजोसम्म हाम्रो नेपालमा कोही पनि थिएन, कोरोना भाइरसले सङ्क्रमित भएको कोही पनि थिएन। र आज भर्खर मैले न्युज पाएँ कि हाम्रो नेपालमा एकजना सङ्क्रमित हुनुहुन्छ र उहाँ चाहिँ टेको हस्पिटलमा हुनुहुन्छ, अहिले उहाँ आइसोलेसनमा हुनुहुन्छ। त्यही भएर हामी अब सतर्क हुनु पर्यो। पहिला हामी सतर्क थियौँ, अब हामी झनै सतर्क हुनुपर्छ। We have to follow all the safety measures like alcohol based sanitizers लाउने, मास्क लाउने, क्राउडी प्लेसेसमा नजाने, सकेसम्म घर बाहिर नजाने, इमर्जेन्सी भएको बेलामा मात्र घर बाहिर जाने, साबुन पानीले हात धुने, हात मिलाउने नगर्ने, नमस्ते गर्ने सबैजनालाई, किनकि हात मिलाउँदा पनि कोरोना भाइरस सर्छ। So we have to follow other many safety measures. र नेपालका विद्यालयहरू पनि बन्द भइसकेका छन्। त्यही भएर म हजुरहरूलाई भन्न चाहन्छु कि घरभन्दा बाहिर ननिस्किनु, साथीहरूसँग यताउता जाने त्यस्तो नगरौँ। हामी घरभित्र नै बसौँ, इन्डोर गेम्सहरू खेलौँ, स्क्राबल्सहरू खेलौँ, अनि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू बजाउन सिकौँ, जस्तै कि guitar, piano, piano and other many stuffs. हामी चाहिँ अब घरमै बस्नु पर्यो र हामी let's be safe, त्यही भन्न चाहन्छु। धन्यवाद।